सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
आँधीबेहरीको सामना। सन् 2007 सुरु हुनुभन्दा केही घन्टा अघि विनाशकारी आँधीले प्रहार गर्ने बेला नयाँ वर्षको आगमनको प्रतीक्षा गर्दै हाम्रो केही मित्रहरू बेलायतमा डुङ्गाबाट यात्रा गर्दै थिए। तर हामीलाई निश्चिन्त रहनको लागि तिनीहरू खबर पठाउन सक्ने अवस्थामा थिए। जोन र लिन्डा आरामदायक जोर्ना जहाजमा बसिरहेका छन् र हामी सुरक्षित छौँ भनी खबर दिन पाउँदा हामीलाई खुसी लागेको छ। आँधीको वेग 48देखि 55 नटको छ। तपाईँहरूको नयाँ वर्ष खुसियाली र फलदायी रहोस् भनी हामी शुभकामना दिन्छौँ। येशू चेलाहरूले पनि आँधीबेहरीको अनुभव गर्नु परेको थियो। आँधीबेहरी चलेको बेला तिनीहरू गालिलको तालमा यात्रा गर्दै थिए। मर्कूस 6:48मा यहाँले पढ्न सक्नुहुनेछ। आँधीबेहरी यति विनाशकारी थियो कि त्यस तालको बारेमा राम्रोसँग जान्ने मछुवार जस्ता अनुभवी मानिसहरू त्यहाँ भए पनि तिनीहरूको जीवन जोखिममा परेको कारण डराए। तर येशू तिनीहरू कहाँ आएर तिनीहरूलाई बताउनुभयो। विनाशकारी आँधीबेहरी कति नजिक आउला भन्ने कुरा कसैले पनि किटान गरेर अनुमान गर्न सक्दैन। तर पनि हामीलाई पक्का छ कि सबैले आँधीबेहरीहरू सामना गर्नुपर्छ। तर हामीमध्ये जोसँग येशू हुनुहुन्छ त्यसको भविष्य उहाँमा सुरक्षित पारिएको छ। हामीलाई विगतमा विफल नतुल्याउनु हुने येशूले हामीलाई भविष्यमा पनि विफल हुन दिनुहुने छैन। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।